जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
सर, तपाईँहरूको भोलिको प्रदेश कमिटी गठन हुँदैछ, त्यसमा चाहिँ तपाईँहरूको पार्टीको अध्यक्षज्यू र वरिष्ठ नेता सुदन किराँती दुवैजनाको उपस्थित हुने हो भोलिको कार्यक्रममा?
वरिष्ठ छ र हाम्रोमा नेता त्यस्तो होइन होला।
सुदन किराँती वरिष्ठ नेता होइन?
होइन, हाम्रो नेता हो, तर वरिष्ठ भन्ने शब्द छ होला र त्यसमा पनि खैर अब त्यो होला, त्यो केन्द्रले कि एबिसी कुरा होला, त्यो मैले धेरै कुरा खण्डन गर्न चाहिनँ। उहाँहरू हामीले गाडी यहाँबाट करिब एयरपोर्टमा 8 बजी मैले पठाउँदैछु, 8 बजी पुग्दैछ। हाम्रो चाहिँ माननीय श्री हर्कराज साम्पाङज्यूको लागि 8 बजी गाडी जहाँ उहाँ पुग्छ एयरपोर्ट। उहाँबाट खासै डिटेलमा सुदनजी आउनु हुँदैछ भन्ने कुरो मलाई खबर भएको छैन। मलाई जहाँसम्म लाग्छ उहाँहरू एउटै फ्लाइटमा आउनुहुन्छ होला।
तपाईँको भनाइअनुसार चाहिँ उहाँलाई वरिष्ठ नेता चाहिँ होइन, मुख्यमन्त्री मात्रै दिएको हो कोशी प्रदेशको?
त्यस्तो होइन कि होइन, पहिला चाहिँ हाम्रो विधि विधानमा चाहिँ वरिष्ठ भन्ने शब्द थिएन। त्यो कुरा आधार मानेर मैले बोलेको, त्यसमा त्यो अनर्थ त्यो भने फेरि तपाईँले नबनाउनु होला।
स्ट्याटसबाट चाहिँ मुख्यमन्त्री जो सुदन किराँतीलाई घोषणा गर्नुभयो अध्यक्षज्यूले, त्यसमा चाहिँ सत्यता छ होइन सर?
त्यो त सत्यता छ, सत्यता त्यसमा दुई मात्रै छैन।
मुख्यमन्त्री घोषणा गरेकोमा तपाईँहरू खुसी पनि हुनुहुन्छ होइन सर?
खुसी छौँ, किनकि हामी सबै खुसी हुनुपर्छ। जसलाई यो जो व्यक्ति देशको लागि र जनताको लागि आफ्नो ज्यान पनि बलिदान दिने व्यक्तित्वको लागि हामी खुसी हुनुपर्छ। सुदनजीको पनि मैले अब विभिन्न समयमा मेरो एउटा भोजपुरवासी पनि हो, हामी एउटै जिल्लावासी पनि हो, उहाँसँग पनि थुप्रै श्रमदानमा आएर चाहिँ त्यो एउटा त्यो गर्नुभएको नि सगरमाथा लिएर लगाइदिन्छु भनेर हर्क साम्पाङजीलाई भन्नुभएको छ नि, हाम्रो मेयरज्यू निवर्तमान मेयर हर्क साम्पाङज्यूलाई, माननीयज्यूलाई। त्यसो गर्दा पनि त्यति बेला हामी सँगै थियौँ, सँगै फुल रोप्नु भएको छ, चाहिँ बिरुवा रोप्नु भएको छ माथि।
प्रचण्डलाई पनि लिएर आउनुभयो नि उहाँले त होइन? त्यतिखेर माथि संस्कृति पार्कमा एउटा बिरुवा रोप्नु भएको थियो नि,
त्यति त्यो टाइम होइन, सुदनजी आफ्नै टाइममा आउनुभएको थियो।
ए
त्यो टाइम प्रचण्डजी आफ्नै टाइममा आउनुभएको थियो।
ल्याउनु भएको चाहिँ सुदन किराँतीले नै भन्नुहुन्छ प्रचण्डलाई।
भने उहाँले होला, तर त्यो बारेमा मैले डिटेल थाहा भएन होला, जस आउनुभएको थियो।
सर, अहिले धेरैले चाहिँ अब सुदन किराँती आएपछि चाहिँ तपाईँहरूले चाहिँ मुख्यमन्त्री चाहिँ जो घोषणा गर्नुभयो, कोशी प्रदेशमा चाहिँ तपाईँहरूको बहुमत नभए दुई तिहाई नभए स्ट्रङ प्रतिपक्ष भन्छ, तपाईँको आकलन चाहिँ के छ? दुई तिहाई स्ट्रङ प्रतिपक्ष या बहुमतको के बन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ कोशी प्रदेशमा सरकार तपाईँहरूको?
कोशी प्रदेशमा जस स्ट्रङ हुन्छ, हाम्रो स्ट्रङ हुन्छ। अब राजनीतिक कुरा हो होइन, अब यो चाहिँ राजनीतिकमा एकैछिनमा उथल पुथल हुन्छ, तर जस सुदनजी आएपछि हाम्रो स्ट्रङ हुन्छ। त्यस्तो खासै हाम्रो सुदनजीले विगतमा गरेको उहाँको कुराहरू ले पनि हामीलाई झल्काएको छ, त्यो कुराहरू हामीलाई एउटा प्लस पोइन्ट बनेको छ। उहाँ जस्तो मान्छे आउँदाखेरि हामी सबै श्रम संस्कृति के देशैभरिको अन्य दलको साथीहरू पनि खुसी हुनुपर्छ र यो दलमा स्वागत छ, आउनुपर्छ
अन्त्यमा चाहिँ सर तपाईँलाई नमन पर्ने एउटा प्रश्न गर्नु पर्यो अन्तिममा चाहिँ,
भन्नुहोस् न। तपाईँले त कहिले मन पराउनु गर्नुहुन्छ र?
सुदन किराँती एमसिसीको दलाल भनेर तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको थियो, उहाँले नि फेरि मैले पास गरेको हो, मेरो पनि त्यसमा चाहिँ मुख्य हात छ भन्नुभएको थियो, उहाँको पार्टीको पनि कानुनै बनाएर हामीले पास गरेको एमसिसी भन्नुहुन्थ्यो। र धरानमा एयरपोर्ट बन्न नदिने एउटा झाडुवाला भनेर पनि अध्यक्षज्यूले भन्नुभएको थियो। यो राम र रावण क्या, भगवान र राक्षस हिजो थुखाथुक गर्ने आज चाटाचाट गर्न थालेछ, कसरी तपाईँहरूले चाहिँ त्यो एमसिसीको मतियालाई भित्रायो भन्ने प्रश्न पनि आएछ नि सर, यतिखेर आएको छ नि।
होइन, अब विगतलाई हामीले धेरै खण्डन नगरौँ, म त्यो भन्न चाहन्छु। हामीले अहिले यो देशलाई निकास कसरी हुन्छ, देशको समाधान कसरी, देशले कसरी निकास पाउँछ,
सुदन किराँतीले नो एमसिसी भन्नुपर्छ पर्दैन, अथवा एमसिसी पास गर्नु गल्ती हो भुल हो भन्नुपर्छ पर्दैन?
अब उहाँले किन भन्ने?
तपाईँहरूले त खारेज भनिराख्नु भएको छ अहिले संसदमा पनि।
अब खारेज गर्नुपर्छ। अब सुदनजीले भनिहाल्नुहुन्छ नि, मैले के भन्नुपर्छ, उहाँले भनिहाल्नुहुन्छ नि, आफैले त्यसको जवाब दिनुहुन्छ। उहाँ के अरे त्यस्तो जवाब नदिने व्यक्तित्व होइन, उहाँले चाहिँ त्यो सबै कुरा दिइहाल्नुहुन्छ। तर त्यस्तो के अरे
अब धरानमा एयरपोर्ट चाहिँ बन्छ बन्दैन सर?
एयरपोर्ट त मलाई जहाँसम्म लाग्छ बन्दैन, एयरपोर्ट बन्दैन। विभिन्न कुरा टेक्निकल कुराहरूले नै गर्दा सुदनजीले पहिला भन्नुभएको थियो होला, त्यस कारणले बन्दैन होला जस्तो लाग्छ।
त्यो सही नै भन्नुभएको थियो उहाँले।
अब माननीयज्यू हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले पनि त्यो कुराहरूमा विश्लेषण गर्नुभयो होला, त्यो भन्छ। र अब अहिले उहाँहरूको समीकरण कसरी मिल्यो त, ती कुराहरू सबै कुरो मनन हुन्छ नि होइन र। एकजना संवाद मिल्यो भने त सबै कुरो मन मिल्ने हो। उहाँहरू यत्रो समयसम्म दुई पार्टीका श्रेष्ठ नेताहरू थिए, उहाँहरू बिचमा एउटा स्मुथ खालको एउटा चाहिँ सम्झौता भयो, गल्ती आफ्नो आफ्नो महसुस भयो। ती भएको कारणले गर्दा त अहिले चाहिँ एउटै चाहिँ ढोकाभित्र दुईजना पसे।
तपाईँहरूको पार्टीमा अहिले मिना सिंहको पनि ब्याक हुनुभएको हो, फर्किनु भएको हो?
यसबारे म बोल्न चाहदिनँ। म उहाँ कहाँ कहिले निस्किनु भएको थियो, कसले निस्केको मलाई निस्केकै थाहा भएन।
होइन, एकचोटि त छोडि नै सक्नु भएको थियो, सुझाव पनि दिँदै हुन्थ्यो हर्क साम्पाङलाई, धेरै बोल्छ धेरै लेख्छ भनेर।
होइन, त्यो उहाँले आफ्नो अभिव्यक्ति दियो होला, मलाई चाहिँ पार्टीमा आधिकारिक रूपमा त्यो थाहा भएन, उहाँमा थाहा छैन। त्यस कारणले गर्दाखेरि उहाँ पस्नुभयो, फर्किनु भयो, निस्किनु भयो भन्ने कुरा मैले खण्डन गर्न चाहिनँ। हामीले त हिजो जस्तो हामीले चेली देखेका थियौँ त्यस्तै हो। र उहाँले भन्नुभयो भने त्यो उहाँको आफ्नो के अरे विचार व्यक्त गर्नुभएको होला, त्यस्तै लाग्छ मलाई।
जेनजी पार्कको हिसाब मिना सिंहले बुझाइसक्नु भएको, हर्क साम्पाङले नि दिदी गएर बुझाइदिनु, क्याङ क्याङ धेरै भयो भनेर लेख्नु भएको थियो स्ट्याटस।
हजुर, त्यो भएपछि बुझाउनु भयो मलाई जहाँसम्म लाग्छ। अहिलेसम्म अब त्यो के अरे आधिकारिक रूपमा दाताको डिटेल्स चाहिँ अहिलेसम्म सुनिएको छैन। बाँकी हिसाब किताब गोपालजी सुमनजीले मिलाउनु भयो मलाई लाग्छ। र अहिले त्यस्तो काम भइरहेको छ। तपाईँहरू त्यहाँ तपाईँहरूको ध्यान आकर्षण रहोस्। तपाईँहरूले गर्दाखेरि थुप्रै हाम्रो चाहिँ हाम्रो सहयोगहरू आइरहेको छ। अघि के अरे धनजीले भन्नुभयो नि, तपाईँहरूको ठुलो चाहिँ हात छ। मैले त के अघि मात्रै होइन, मैले जहिले पनि भनिरहेको छु, तपाईँले मनन गर्नुभएको छ, गर्नुभएको छैन। तपाईँहरूले गर्दाखेरि हामी हरेक क्याम्पेन सफल भएको मलाई लाग्छ। चाहे तपाईँले मलाई जे नै बनाउनुहोस्, हनुमानै बनाउनु, जे बनाए पनि त्यो जे नै त्यो चाहिँ सत्य कुरा चाहिँ सत्य हुन्छ। घिउलाई जे नै त्यो के भन्छ डाल्डा भनेर मिल्दैन, घिउ घिउ नै हो। तपाईँले गरेको सहयोग त्यो सहयोग नै हो, तर तपाईँले गरेको चाहिँ घिउ सहयोग होइन भनेको छैन, तपाईँको ठुलो हात छ।
सर, यो सुम्निया पारुहाङको विषय अहिले चर्केर आएको छ, तपाईँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो रहेछ, म चाहिँ जानकारी भएन त्यो प्रेस मिटमा।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ दत्त लिम्बूले चाहिँ कोषाध्यक्षज्यूले चाहिँ 14 करोडको जग्गा कति पनि छैन, लाज मर्दछ, क्याङ क्याङ गरेर मार्न लाग्यो भन्ने कुरा आयो। खासमा जग्गा कति खरिद भयो हो सर
अब यो चाहिँ मेरो हजुर मेरो टाउको भन्दा अलिक बाहिरको कुरा हो, तर पनि तपाईँले सोध्नुभयो, स्वाभाविक हो।
सुम्निया पारुहाङको परको?
त्यहाँ चाहिँ ठ्याक्कै जग्गा चाहिँ यति हो भन्ने कुरो चाहिँ आकलन ती किन्ने व्यक्तित्वहरूले पनि गरिसकेका रहेनछन्। यताको किन्ने भन्छ, यताको चाहिँ अहिले नि छ भन्छन्, त्यसको पैसा दिनु बाँकी छ भनेका छन्। त्यस कारणले गर्दा ती कुराहरू मिलाएर अब निस्किसकेको छ। त्यसमा त्यो दिनको प्रेस मिटको कुराहरू चाहिँ अब मैले पुरै कुरो भनेको छु, तर त्यो युट्युबमा मात्रै छ अरे। मैले हाम्रो साथीहरूले त्यो ठिक्क त्यति मात्रै देवजीले भन्नुभएको कुरा मात्रै लगाइदिएछन्, तर त्यस्तो अनर्थ चाहिँ केही छैन। उहाँले सोध्नु पाउनुपर्छ, सोध्नुभयो, राम्रो कुरा हो हाम्रो लागि।
यो एउटा अहिले चर्चित भनाइ भएको छ कि सुम्निया पारुहाङ चिन्डे डाँडामा किनेको जग्गा चाहिँ खसीको र बोकाको दाम एउटै भयो, ओइलानी पनि जग्गा किनेछ, किनबेच नहुनुपर्ने थियो ओइलानी जग्गा, अनि नम्बरी र ओइलानी एउटै दाममा किन्यो, 14 करोड भनेको त सानो रकम होइन भन्ने कुरा उठ्यो नि
त्यो चाहिँ यस्तो छ, त्यो एउटै दाममा किने होइन होला, मलाई जहाँसम्म लाग्छ एउटै दाम होइन, अहिले नि हो।
होइन।
त्यो चाहिँ एउटा कुरा के भने तपाईँले स्पष्ट हुनुहोस् भने हाम्रो पार्टी अध्यक्षज्यूले कसैको मन दुखाउनु हुँदैन है। त्यो चाहिँ सुम्निमा पारुहाङको प्रतिष्ठान बन्ने ठाउँमा कसैको मन दुखाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि सबैलाई मिलाएर लानुपर्छ, सबैको मन खुसी बनाएर यहाँ बनाउनुपर्छ भनेर भनिरहँदाखेरि अब उहाँहरूको दाम अलिकति चर्को चाहिँ भयो होला, जस्तै यो नम्बरीको छेउछेउमा ल्याउनु खोज्यो होला उहाँहरूले, त्यो कुरा चाहिँ भएको होला, तर एउटै मूलमा होइन।
त्यहाँ चाहिँ अर्को कुरा पनि जोडियो के सर, अर्को कुरा के जोडियो भने चाहिँ सत्य घले जुन तपाईँहरूको केन्द्रीय प्रवक्ता हुनुहुन्छ उहाँ र दत्त लिम्बू कोषाध्यक्षले चाहिँ जग्गा किन्न आउनुहोस् है भन्ने प्लटिङ गरेको फोटोसहित राखेर फोन नम्बरसहित राखेर चाहिँ त्यहाँ जग्गा दलालहरू घुसाइयो र त्यसको काम चाहिँ दत्त लिम्बू र सत्य घले प्रवक्ताले गर्यो भन्ने कुरो छ नि, किनबेच भयो र त्यहाँ कमिसनको ठुलो चलखेल छ भन्ने कुरा आएको छ क्या।
हजुर, होइन होइन, त्यो साथीहरूले होइन होइन, त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ
अनि त्यो स्ट्याटस पनि पछि डिलिट गरियो भन्ने कुरा छ कि।
होइन, त्यो चाहिँ मैले देखिनँ, तर त्यस्तो चाहिँ हुनु सक्दैन। त्यस्तो कुरा यदि हो भने हाम्रो पार्टी अध्यक्षले पक्कै पनि कानुनी दायरामा लिएर त्यो कारवाही गर्नुहुन्छ, तर त्यस्तो होइन जस्तो लाग्छ मलाई। किनकि हाम्रो साथीहरूले हाम्रो पार्टी अध्यक्ष त्यति सफा, त्यति चाहिँ नै एउटा सुन्दर विचार लिएर अगाडि बढिरहँदाखेरि साथीहरूले त्यो चाहिँ त्यस्ता काम गर्दैनन् नै जस्तो लाग्छ मलाई।
तपाईँहरूको डिटेल क्या, डिटेल डिपिआर सहित होइन, डिटेल प्रोजेक्ट रिपोर्ट सहित र टोटल्ली अडिट सहितको हिसाब किताब लेखाजोखा गरेर चाहिँ कहिले प्रेस मिट पत्रकार सम्मेलन गर्नुहुन्छ?
हजुर,
तपाईँहरूको सुम्निया पारुहाङको प्रतिष्ठानको समितिले आधिकारिक व्यक्तिहरू बोल्न मानेको छैन कि,
उहाँहरूले गर्नुपर्छ, छिटो गर्नुपर्छ यो कुराहरू, छिटो गर्नुपर्छ, छिटो गर्नुपर्छ।
छिटो गर्दै राम्रो हुन्थ्यो।
किनकि हामीले हुचुटी चाहिँ लगाइरहेका छौँ। मैले पनि अब यसो मम्मी त्यहाँ यहाँहरूलाई भनि नै रहेको छु र राजनजीले अब छिट्टै यो सल्टाएर छिटो सुरु गर्नुपर्ने। अहिले हाम्रो दाताज्यूहरूले पनि कहिलेदेखि सुरु हुन्छ भन्ने कुरो प्रश्नहरू आइरहेको छ, तपाईँहरूलाई पनि सोधिरहेकै छन्। त्यस कारणले गर्दाखेरि यो छिटो गर्नुपर्छ, यसलाई छिटो सल्टाउनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। जस्तै राजेनजी र हाम्रो राजेन्द्रजी र हाम्रो दत्त दाजुले यसलाई छिटो सल्टाउनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू अहोरात्र खटिरहनु भएको छ, हामीले देखिरहेका छौँ। र अब काम गर्दै गर्दा ढिलो छिटो अलिकति के के प्राविधिक कारणहरूबाट पनि ढिलो छिटो भयो होला, त्यसमा सबै सम्पूर्ण दाताज्यूहरूले सम्झिनुहुन्छ भन्ने मलाई लाग्छ।
काम चाहिँ छिटै सुरु हुन्छ सर? अब
अझ छिटो हुनुपर्छ भन्ने अब भोलि आउनुहुँदैछ हाम्रो पार्टी अध्यक्षज्यू, त्यो बारेमा पनि उहाँले भन्नुहुन्छ। अस्ति मलाई भन्नुभएको छ छिटो त्यो तारहरू अहिले चाहिँ फर्स्टमा चाहिँ सीमाङ्कन गरेर जाली त्यो तार हुन्छ नि त्यो हाम्रो बार्बर वे, त्यो लगाइहाल्नु भनेर भन्नुभएको छ। अब आएपछि उहाँको पक्का पक्की निर्देशन
ए अहिलेसम्म चाहिँ सीमाङ्कन र रेखाङ्कन भएको छैन, अब हुन्छ।
सीमा होइन, सीमाङ्कन रेखाङ्कन भइसकेको छ, त्यसमा बार लाउने हुन्छ नि सर, हौ त्यो चाहिँ अब लाउने भन्ने त्यसो नभन्नु न हौ, त्यसो सबै कुरो भइसकेको छ कि, तर अब त्यसलाई चाहिँ बार लाउनु पर्यो नि त हजुर, यसरी तारको त्यो चाहिँ बनाउनु
ए स्थानीय चाहिँ किन अलिकति रिसाइरहेको देखिन्छ,
होइन। रिसाएको छैन, तपाईँले त्यसो नभन्नु, रिसाएको छैनन्, कोही पनि रिसाएको छैनन्। त्यो अब त्यो अहिले नि साथीहरूको अलिकति चाहिँ समय गुनासो छन्, अब त्यो कुरो हामीले मिलाइहाल्यो होइन।
गुनासो चाहिँ देखिन्छ, फेरि लाइभमा आएर पनि बोलिदिनु हुँदो रहेछ क्या उहाँहरू।
त्यो त्यस्तै त हो। के भन्न चाहन्छु भने सबैको बुद्धि बराबरै हुँदैन, सबैको सोच उति उति नै हुँदैन। कसैले रिसाएर प्लाटै केही भनिहाल्छन्, त्यसमा ठुलो अर्थ पनि लिनु हुँदैन। र अब यो यस्तो कुराहरूलाई म आदरणीय पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने यसलाई चाहिँ अलिक मिलाएर लगाउनुपर्छ भन्छु। विशेष गरी तपाईँसँग चाहिँ म चाहिँ के अरे लाइभमा मात्रै बोल्नु मन लाग्छ अहिले चाहिँ मैले है, र म तर अब तपाईँले खिचिरहनु भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ लाइभमा मात्रै बोल्नु पाए हुन्थ्यो भन्ने लाग्छ। अब भरे त्यो अब मैले गरेको कतिवटा कुराहरू तपाईँले काटेर ठ्याक्क ठ्याक्क निकाल्नुहुन्छ, तर त्यस्तो होइन। मैले भनेको तपाईँ भनेको एउटा देशको राष्ट्रको चौथो अङ्ग भयो, सही कुरोलाई सम्प्रेषण गर्नुहोला, तर अलिकति यसले चाहिँ रौनक लिन्छ कि भन्ने आधारले चाहिँ नगर्नु होला भन्छु। अब त्यति बोल्नुमा अब
भोलिको कार्यक्रमको लगभग तयारी सबै पुरा भइसकेको,
हजुर अब तयारी पुरा भइसकेको छ, खासै त्यस्तो पनि छैन, रौनक झनक पनि त्यस्तो छैन हाम्रो एउटा सैनिक भवनमा।
पत्रकारहरूलाई पनि अनुमति छ कि तपाईँहरूको आन्तरिक हुन्छ यो?
अब त्यसमा चाहिँ मैले ठ्याक्कै जवाब दिनु मिलेन, त्यो चाहिँ केन्द्रले कसो गरेका छन् त्यही अनुसार तपाईँहरूले हजुर जानकारी छैन, तपाईँले सुझाव लिएर आउनु होला भन्छु म चाहिँ।
अहिलेसम्म जानकारी छैन हजुर।
र
सुदन किराँती आएपछि तपाईँहरूलाई पनि धेरै ढुक्क चाहिँ भएको छ है सर?
होइन ढुक्कै छ, उहाँ आएपछि त झन् हाम्रो चाहिँ एउटा चाहिँ परिवारमा राम्रो चाहिँ मित्र थपिनु भएको छ, हाम्रो देशप्रति सोच्ने, जनताको दुःखलाई सोच्ने, जनताको चिन्तामा मर्ने सुदन किराँती देख्नु भएको छ। हर्क साम्पाङ र सुदन किराँतीको चाहिँ नि जिन्दगी हेरेर हामीले सिक्नुपर्छ, ऊभन्दा पछि आउने साथीहरूले सिक्नुपर्छ। यी नेता हुन्छु भोलि देशमा पक्कैमा मन्त्री हुन्छु भन्ने साथीले यो सिक्नुपर्छ। गाउँमा गएर दुःख सुख मकै खाएर ढिँडो खाएर हाम्रो चाहिँ माननीयज्यू त्यो चाहिँ कोकाको पानी ल्याउँदाखेरि त्यो जङ्गलमा सुतेर अरू कोही सुत्छ त्यस्तो सिक्न पर्यो। जनताको लागि गर्ने मान्छे, यस्ता मान्छेहरूलाई हामीले दिनुपर्छ, ल्याउनुपर्छ, उहाँहरूको लागि जे पनि गर्न तयार हुनुपर्छ। जस्तै म जे पनि गर्न तयार छु उहाँहरूको लागि।
हस् हस्, समय र समाजको लागि धन्यवाद सर।
अब।